Hello everyone, welcome to Namo World.
Hello everyone, welcome or welcome back to our channel. धेरै धेरै टाइम पछि हामी टाइम पछि, टाइम होइन है, टाइम पछि हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा। अनि आज हामी फेरि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell. अनि आज हामी धेरै टाइम पछि फेरि एउटा नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ। सो आज हामी रियाक्ट गर्न जाँदैछौँ वाइबा बुद्धको जलन।
जलन।
फिचरिङ हाम्रो नवाज अन्सारी दाई। ल, दुईजना चाहिँ let's get into the video.
नगरिकन
Video ngina out me.
उबा।
म त्यो उभा भन्ने बित्तिकै त्यो उसको कार्टुन याद आउँछ।
उबा। जलन है गाइस, जलन। ल। तेरो उसको याद आएको मलाई।
जलनगनीहरू वरिपरि छ, कालो फेस तर गोरी पटिन्छ। हामीले गीत लेख्दा मसी सकिन्छ, तर अप्सले गीत लेख्दा गोटी सकिन्छ। जलनगनीहरू वरिपरि छ, कालो फेस तर गोरी पटिन्छ। हामीले गीत लेख्दा मसी सकिन्छ, तर अप्सले गीत लेख्दा गोटी सकिन्छ। अप्सले गीत लेख्दा सकिन्छ गोटी, खल्ती चाहिँ खाली तर फुचे अति नै सोकिन। बिट बज्न साथै तोर्पे गफ दिन खोज्ने, हाम्रो गफ होइन फ्याक्ट भएको पन्च भित्र कोकेन। नवाज पाडीसँग गीत अब पड्किन्छ गोली, दर्शकहरूको त्यो पीडा मार्ने भर्स भित्र कोडिन। खुट्टा छ भुइँमा तर माइन्ड अलवेज फ्लोटिङ, हाम्रो पन्च खानेहरूको जिउमा सकिन्छ प्रोटिन। पोल्यान्डको टिका होइन बिटा हुन्छ पैसा, यहाँ दाजुभाइको कालोपनमा फिदा हुन्छ मैचा। यहाँ विनाशकारी विचार भएको दिमागभित्र शैतान, हामी कलियुगको राम घरमा सीता हुन्छ हैरान। एलभी र गुची होइन जिउभरि हुबा छ, जोर्डन र नाइकी होइन क्यालिबरको जुत्ता छ, जिउभरि ट्याटो होइन चोटहरूको बुट्टा छ। यो फ्लेक्स मात्र होइन हामीले व्यवहारमा नि उल्टा छ। जलनगनीहरू वरिपरि छ, कालो फेस तर गोरी पटिन्छ। हामीले गीत लेख्दा मसी सकिन्छ, तर अप्सले गीत लेख्दा गोटी सकिन्छ। जलनगनीहरू वरिपरि छ, कालो फेस तर गोरी पटिन्छ। हामीले गीत लेख्दा अप्सले गीत लेख्दा गोटी सकिन्छ।
कालो फेस तर गोरी पटिन्छ।
Yeah, sandwich a daily पसलमा cashier काम पहिले 9 मिलिमिटर जहिले बेल बेत। Welcome to the hood. खिल्ली तान्दै म स्ट्रिट पारामा मऱ्यो एउटा साथी ग्यास स्टेसनमा लुट मचेको रात। I fucking hate this shit. Stay strapped. माया छ सबलाई तर मलाई मार्नु पहिले मार्छु तँलाई। मेरो ब्याटल होइन ऱ्यापर्सहरूसँग, this is real life. पहिले पहिले भाँचिदिन्थ्यो हड्डी, अहिले कलम, this is war match. घुमी फेरि आउँछ कर्म, अप्सहरू क्लियर छैन देख्छु सबलाई ब्लरमा। सानो सानो स्क्वेरहरूको अगाडि म अर्ना, तिमीहरू सब सुकिसक्या थुक म चाहिँ झर्ना। आम्बो ह्यात्तेरी काट्नु पर्ने हुन्छ मैले दारी, नयाँ मिलिटरी रुल आयो खोजिरहेको छु फिटकिरी। हो र, yeah, really, and that's no all, sorry. Why by Buddha go and tell him it's
जलनगनीहरू वरिपरि छ, कालो फेस तर गोरी पटिन्छ। हामीले गीत लेख्दा मसी सकिन्छ, तर अप्सले गीत लेख्दा गोटी सकिन्छ। जलनगनीहरू वरिपरि छ, कालो फेस तर गोरी पटिन्छ। हामीले गीत लेख्दा मसी सकिन्छ, तर अप्सले गीत लेख्दा गोटी सकिन्छ।
कालो कालो फेस तर कालो कालो face. Why by Buddha tell him who got that drip. तर गोरी ए सबै पटिन्छ। Yeah, ay, कालो कालो फेस तर कालो कालो फेस तर गोरी, ए गोरी मोटी, ए
ए भन्दा नि दामी सुन्छु।
सक्यो? ए भन्दा नि कस्तो खतरा छ।
नाइस। गड।
गोरी पटिन्छ है।
आफ्टर सो लङ गाइज, एक त रियाक्सन गरेको नै एकदमै पछि हो, प्लस अब फर्स्ट भिडियो नै यस्तो खतरा लाग्यो, बब्बाल लाग्यो।
बवाल सङमा।
अनि त्यसपछि हामी नवाज दाईको पनि एकदमै वेटिङमा थियौँ। उहाँ त रिसेन्टली एकदमै एक्टिभ हुनुहुन्छ नि त, आइरहेको छ ब्याक टु ब्याक खतरा खतरा गीतहरू आइरहेको छ नवाज दाईको चाहिँ। प्लस हाम्रो वाइबा बुद्ध दाईको चाहिँ धेरै भएको थियो है गीत हामीले रियाक्ट गर्न नपाएको। अनि उहाँको पनि उहाँको गीतमा पनि रियाक्ट गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ।
कस्तो मजा आएको ठ्याक्क। दुवैजना नै हाम्रो एकदमै one of the favourite आर्टिस्टहरू होइन, एकदम मनपर्छ। झन् दुईजनाको कोलाबोरेसन, ओ my God, यस्तो राम्रो गीत चाहिँ on point, we totally enjoyed it, एकदम मजा आयो होइन।
कोल्याब।
वाइबा बुद्ध दाईको पनि हामीले पहिल्यैदेखि भन्छौँ नि त, भोइसको एकदम ठुलो फ्यान वाइबा बुद्ध दाईको चाहिँ।
त्यस्तै नै यहाँ पनि एकदम दामी सुनेको दाईको भोइस, त्यहीँमाथि पछि फेरि ठ्याक्क नवाज दाईको त के भन्ने हो, के भन्ने हो,
खतरा एन्ट्री नै।
होइन, दाईले आफ्नो सिङ्गलहरू पनि यत्रो धेरै निकालिराख्नु भएको छ है, त्यही माथि कोल्याब पनि के त्यति नै त्यत्तिकै निकालिरहेछ अँ के, अनि यति धेरै
कोल्याब पनि। ब्याक टु ब्याक भन्यो नि त मैले।
दाइ बिजी हुन्न।
फ्लो।
कसरी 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 भ्याउनु भएको छ लाउरे होइन तपाईँ भन्ने के?
My God.
के अरे, अझै मलाई चाहिँ कस्तो उस लाग्यो भन्दाखेरि त्यो गीतको भाइब नै कस्तो मजाको थियो कि मलाई चाहिँ नि लिरिक्सहरूमा केही ध्यानै गएन कि। मैले सेकेन्डचोटि भन्दाखेरि बल्ल बुझेको थिएँ कि मान्छे कालो तर गोरो गोरी पटिन्छ भनेको त मैले बिटहरूमै म चाहिँ क्या मजाले उस भइरहेको थिएँ कि भाइब गरिरहेको
गोरी मैले बुझेको थिएँ फर्स्ट।
भाइब भइरहेको थियो क्या, अँ।
थिएँ, लिरिक्सतिर चाहिँ खासै ध्यानै।
अनि डान्सर डान्सर
बिट के, अनि बिट पनि, ओ my God, beet पनि त्यस्तै दामी। अँ, निशाले भने जस्तो डान्सिङ डान्सर अनि
डान्सर जेस्टी।
जेस्टी अनि अरू
वाउ,
वाउ,
मोडलहरू पनि
एकदम राम्रो,
राम्री राम्री भन्नु।
राम्रै हुनुहुन्थ्यो।
सबै कस्तो राम्रो, सबै एकदम गीत एक भने नि गीत त सकियो र भएको थियो त हामीहरू एकैछिनमा भर्खर
अन पोइन्ट।
त्यसो भने त राम्रो गीतहरू सुन्दाखेरि हो यस्तै हुन्छ क्या।
स्टार्ट भएको थियो।
अनि त्यसपछि अर्को कुरा चाहिँ हाम्रो वाइबा बुद्ध दाईको चाहिँ नि समथिङ डिफ्रेन्ट भनौँ न। योभन्दा पहिला त्यो पुलवाला गरेको थियौँ नि हामीले,
पुल पछि नै गर्यो होला नि।
त्यो गीतको नाम के थियो? बेबी ओला ओला my baby girl.
Ola. So योभन्दा पहिला भन्दा नि अझै धेरै पहिला गरेको होला, 1-2 वर्ष अगाडि नै हो त्यो ओला बेबी।
धेरै वर्ष
त्यसमा थियो अलिकति पार्टी भाइब होइन, तर त्योभन्दा पहिला किनहरू भयो दाइको चाहिँ अलिकति माया। अनि त्यसपछि जस दाइको चाहिँ अलिकति लाइफको स्ट्रगलहरूको बारेमा, लभ लाइफको बारेमा, जस अलिकति मुटु टुटेको टाइपको त्यस्तो खालको गीतहरू हुन्थ्यो।
अँ अँ अँ
अनि यो चाहिँ अलिक अझै डिफ्रेन्ट लाग्यो, किनभने हामीले चाहिँ खास दाइको गीतहरू सुन्ने नै त्यस्तै त्यस्तै टाइपको मात्रै अरू सुनेको थियो नि त होइन। त्यो ओला बेबीहरू पनि त्यति सुनिन्थेन टु बी अनेस्ट, तर के भन्छ किन भयो। अनि जस दाइको गीतहरू चाहिँ हामीले सुन्थ्यौँ र त्यस्तै त्यस्तै खालको आउँछ कि भन्ने पनि मलाई अलि लागिरहेको थियो, तर it was totally different. अनि एकदम राम्रो भन्नु खोजेको, जे पनि सुहाउँछ कि, जस्तो गरेर सुहाउँछ कि, एकदम राम्रो लाग्छ।
एकदम राम्रो वेमा दामी लाग्यो के। ओके, वाइबा बुद्ध दाईलाई एकदम राम्रो।
ल पकड त।
अनि यो भिडियोमा पनि अनि कस्तो राम्रो जे होस्, अनि उस कुरालाई उठाएको थियो नि त नि, कालो कालो के समथिङ के, यो कसैलाई भन्न पनि खोजेको हो र गाइजहरू के हो कालो हुन सक्छ।
पानी जान्छ हाम्रो दुइटै दाइ काले काले भएर मिलेर त्यस्तो
अब म चाहिँ के अरे अरू ब्रान्डेड जुत्ताहरू त्यस्तो होइन, नेपालीकै क्यालिबरहरू लगाउँछु र त्यो क्लोदिङ पनि हुबा
कस्तो दामीले है गुची सुची होइन।
उबा
लगाउँछु, अनि कालो भए पनि मसँग गोरी पट्टिन्छ समथिङ यस्तो यस्तो भन्नुभएको थियो।
हो नि त, नेपाली ब्रान्डलाई भाउजू गोरी हुनुहुन्छ।
म त नि
त्यही त यो कालोलाई पनि, यो कालो शब्दलाई पनि अलि उठाउनु भएको थियो नि त हल्का, जे होस् मेन फोकस त्यसमा पनि गर्छ नि त यो गीतमा। अनि त्यही भएर समथिङ कसैलाई पनि भनेको हो र पनि भनेको के, सायद कसैलाई रिप्लाई दिएको हो र भनेर।
धेरै ठुलो कुरा होइन। दाइको चाहिँ भर्खर भर्खर रिसेन्टली ढोकबेड फुकाउनु भयो रहेछ होइन, त्यसको पनि धेरै धेरै बधाई छ। हामीलाई बोलाउनु भएन
त्यसैको लास्टमा त दुःख लाग्यो हो कि लाग्यो,
होइन, खुसी लाग्यो। जस यसरी नै रियाक्सन गर्न पाऊँ अझै अरू नयाँ नयाँ गीतहरूमा। र धेरै पछि हामीले रियाक्सन भिडियो फेरि बनाउन स्टार्ट गरेको छौँ, त्यसै बिजी बिजी भएर अलिक बनाउन पाएको छैनौँ।
कस्तो नौलो सुनेको है।
अनि त्यही भएर चाहिँ अब चाहिँ ब्याक टु ब्याक आउँछ हाम्रो भिडियोहरू, सबैजना स्टे ट्युन्ड भएर बस्नु होला। के भनेको होला है, स्टे ट्युन्ड भन्न खोजेको, स्टे ट्युन्ड भएर बस्नु होला भन्न आएको ल,
त्यही हो गाइजहरू, त्यही हो गाइजहरू, हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe.
like comment Share
अनि कमेन्ट गर्न चाहिँ प्लिज नबिर्सिनुहोस् है, लेख्दै जानुहोस् के
नबिर्सिनु होला।
के आइ रे
के नयाँ गीतहरू, कुन कुन गीतहरू आएको छ त्यो प्लिज लेखिदिनुहोस्।
लाई।
त्यही हो, next Video.
So guys, see you guys in our next video.
जनगणीहरू वरिपरि छ, कालो फेस तर गोरी पटिन्छ। हान्ने गीत लेख्दा मसी सकिन्छ।